Hello and welcome to another video. MEL को चार्ट हेर्ने हो भने केही दिनदेखि यो चाहिँ यो एउटा लेभलमा चाहिँ यसरी साइडवेज खेलिरहेको छ र यसमा चाहिँ खासै त्यति धेरै मुभमेन्ट चाहिँ अहिले आइरहेको छैन। अब हामीले चाहिँ यसको एउटा टार्गेट निकाल्ने हो भने यसको चाहिँ फर्स्टमा हामीले एउटा लङ टर्मको चार्ट हेरौँ। यसको चार्ट हेर्ने हो भने हामीहरूसँग यसको चाहिँ त्यति धेरै लङ टर्मको यहाँ डेटा अभाइलेबल छैन, तर पनि यसमा चाहिँ हामीले इलियट वेभ थ्योरी लगाउन सक्छौँ। लगभग यो चाहिँ 149 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढ्दाखेरि यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ सेकेन्ड वेभ कम्प्लिट गर्यो। यहाँनिर 1 2 को सेटअप फर्म गरेपछि यो चाहिँ यसरी थर्ड वेभको लागि गयो र थर्ड वेभ पनि यसले यहाँनिर कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। तर जुन यसको यहाँनिरको स्ट्रक्चर छ यो त्यति राम्रो खालको इम्पल्सिभ वेमा चाहिँ गएको छैन। यो चाहिँ एउटा यहाँ डायगोनलको जस्तो स्ट्रक्चरमा चाहिँ मुभ भइरहेको छ। थर्ड वेभ चाहिँ जेनरली जाँदाखेरि 1.618 को लेभलसम्म पुग्ने गर्छ, तर हामीले यसलाई मेजर गरेर हेर्ने हो भने यो चाहिँ यो एक्ज्याक्टली 1.618 को लेभलमा पुगेको छैन, अलिकति तलै यहाँनिर थर्ड वेभ चाहिँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। र जेनरली यस्तो चाहिँ यो एउटा डायगोनलको प्याटर्न चाहिँ फर्म हुँदाखेरि हुने गर्छ। डायगोनलमा चाहिँ थर्ड वेभ चाहिँ यो 1.618 को लेभलमा नपुग्न नि सक्छ, अलिकति तलै थर्ड वेभ चाहिँ कम्प्लिट हुन सक्छ। र त्यही भएर मैले यसलाई चाहिँ एउटा डायगोनलको सिनेरियोमा राखेको छु। र यसले यहाँनिर थर्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि यो यसरी फोर्थ वेभको लागि डाउन आयो र अहिले चाहिँ यो यहाँनिर फिफ्थ वेभको लागि जाँदैछ। ओभरअल यसले यहाँनिर first, second, third, fourth, fifth गरेर 5 वेभ कम्प्लिट गरिसकेपछि यसको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट हुन्छ र त्यसपछि फेरि यसरी एउटा राम्रो खालको चाहिँ यसमा करेक्सन आउन सक्छ। यसको चाहिँ अब सर्ट टर्मको टार्गेट भनेको चाहिँ यो एउटा फिफ्थ वेभको लागि हो र फिफ्थ वेभको टार्गेट भनेको चाहिँ लगभग यो 450 को लेभलतिर छ। आउने दिनमा चाहिँ यसको प्राइस चाहिँ बढेर मैले 450 को लेभलमा पुग्ने देखेको छु र 450 को लेभलमा पुगिसकेपछि यसको ओभरअल जुन 5 वेभको स्ट्रक्चर हुन्छ त्यो कम्प्लिट हुन्छ र यसलाई चाहिँ हामीले एउटा हायर डिग्रीको फर्स्ट वेभमा काउन्ट गर्न सक्छौँ। र हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि एउटा सेकेन्ड वेभको चाहिँ यसरी डाउन आउने गर्छ एबिसी भएर, र सेकेन्ड वेभ कम्प्लिट भएपछि मात्र एउटा ठुलो खालको चाहिँ मुभ आउने गर्छ। र मैले चाहिँ यसलाई चाहिँ एउटा यो प्राइमरी सिनेरियोमा राखेको छु, तर यसमा अरू पनि सेटअपहरू फर्म भएको हुनसक्छ। जस्तो कि यसमा यहाँनिर यो डायगोनल फर्म नभइकन यहाँनिर यसरी 1 2 1 2 को सेटअप चाहिँ फर्म भएर यो चाहिँ यसरी थर्ड वेभको लागि पनि जान खोजेको हुनसक्छ। तर मैले चाहिँ यसलाई 1 2 1 2 को सेटअपमा राखेको छैन, किन भन्दाखेरि यसको चाहिँ त्यति धेरै प्राइसको यहाँनिर डेटा पनि छैन। र जेनरली एउटा जुन हायर डिग्रीको फर्स्ट वेभ हुन्छ, हायर डिग्रीको फर्स्ट वेभ जाँदाखेरि हायर डिग्रीको फर्स्ट वेभ चाहिँ खासै त्यति धेरै एक्सटेन्डेड हुने गर्दैन। जेनरली एउटा हायर डिग्रीको थर्ड वेभ चाहिँ एक्सटेन्डेड हुने गर्छ, तर एउटा जुन हायर डिग्रीको फर्स्ट वेभ हुन्छ त्यो चाहिँ खासै एक्सटेन्डेड हुँदैन। त्यही कारणले गर्दा यसलाई चाहिँ 1 2 1 2 को सेटअपमा भन्दा पनि हामीले एउटा डायगोनलको सेटअपमा चाहिँ राख्दाखेरि राम्रो हुन्छ। यसको हामीले स्ट्रक्चर हेर्ने हो भने यो फोर्थ वेभ कम्प्लिट भएपछि पनि यो चाहिँ त्यति साह्रो इम्पल्सिभली यहाँ मुभ भइरहेको छैन, हल्का यो करेक्टिभ वेमै यहाँ मुभ भएको जस्तो हामीले देख्न सक्छौँ। र यदि तपाईँहरू सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने अहिले पनि यसलाई एउटा हायर प्राइसको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।